Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 12 अर्थात् बीजीय अभिव्यञ्जक पाठलाई हेर्न गइरहेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई आफ्नो साथीहरूमा सेयर पनि गर्नुहोला। आज हामी यस बीजीय अभिव्यञ्जक पाठमा बीजीय अभिव्यञ्जक अन्तर्गत चल राशि, अचल राशि, त्यसै गरी सजातीय पद र विजातीय पदको बिचमा कस्तो सम्बन्ध हुन्छ, अर्थात् कस्तो राशिहरूलाई चल राशि भन्छौँ, कस्तोलाई अचल राशि भन्छौँ, त्यसै गरी कस्तोलाई सजातीय पद भन्छौँ, कस्तोलाई विजातीय पद भन्छौँ र कस्तोलाई जोड्न अथवा घटाउन मिल्छ वा मिल्दैन, यी यस्ता कुराहरू सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा यसमा हामीलाई नोट छ कि एउटा मात्र मान हुने राशिलाई अचल राशि भनिन्छ, अर्थात् नचल्ने, एउटा मात्रै, एउटा बाहेक अरूमा चल्दैन भनेको सधैँभरि एउटै मात्र मान रहन्छ भने त्यसलाई चल राशि भन्यो। जस्तै वानलाई हामीले कहिले टू भन्न मिल्छ त? मिल्दैन नि, होइन? त्यही भएर वान चाहिँ एउटा अचल राशि हो। त्यसै गरी दुई वा दुईभन्दा बढी मान हुने राशिलाई चल राशि भनिन्छ भनेको छ। दुईवटा पनि हुनसक्छ, दुईभन्दा बढी पनि हुनसक्छ। त्यस्तो राशिलाई चाहिँ हामी चल राशि भन्छौँ। जस्तै हामीले यक्स is equal to 5 सम्मको प्राकृतिक सङ्ख्याहरू भन्यो भने 1 पनि पर्छ, 2 पनि पर्छ, 3 पनि पर्छ, 4 पनि पर्छ र 5 पनि पर्छ। अर्थात् त्यसमा त यक्सको मान धेरै भयो नि त। त्यसो भए यक्स त्यति बेला चल राशि हुने रहेछ। यसरी बुझ्छौँ है त। एउटै चल राशि आधार र उही घाताङ्क भएको पदहरूलाई सजातीय पद भनिन्छ। सजातीय पद भनेको चाहिँ के भनियो त? चल राशि पनि एउटै हुनु पर्यो अनि घाताङ्क पनि एउटै छ भने तिनीहरूलाई चाहिँ सजातीय पद भनिन्छ। जस्तै यक्स प्लस यक्स, हैन, यक्स र यक्स के हो त? सजातीय पद हो, किनभने आधार दुवैको के छ? यक्स छ। त्यसै गरी घाताङ्क पनि दुवैको के छ त? 1 छ। जस्तै फेरि अर्को 2 यक्स स्क्वायर प्लस 2 पनि चाहिएन, हैन, आधार चाहिँ एउटै हुनु पर्यो, यक्स स्क्वायर, आधार एउटै छ नि त, यक्स यक्स, अगाडिको सङ्ख्याले केही फरक पर्दैन है। त्यसपछि के छ त? घाताङ्क पनि सेम छ, 2 2, यस कारणले यिनीहरू सजातीय हो है। यसरी बुझ्छौँ। त्यसै गरी फरक फरक चल राशि भएका पदहरूलाई विजातीय पदहरू भनिन्छ। अर्थात् फरक फरक चल राशि भएमा, जस्तै यक्स र why, x plus y अवस्थामा, यस्तो अवस्थामा छ भने यक्स र वाइलाई हामी विजातीय पद भन्छौँ है त। साथसाथै आधार एउटै भएर पनि यक्स प्लस यक्स स्क्वायर, आधार एउटै भएर पनि घाताङ्क फरक छ भने पनि यिनीहरूलाई विजातीय पद भनिन्छ है। यति कुरा पनि बुझेर राखौँ। अर्थात् यदि विजातीय पदहरूको बीजीय गुणनखण्ड समान भएमा सजातीय पद र बीजीय गुणनखण्ड फरक भएमा विजातीय पद भनिन्छ भनेर हामी यसलाई गणितीय भाषामा भन्न सक्छौँ। जस्तै यसमा हेर्नुहोस्, थ्री यक्स र टू यक्स why, यहाँ थ्री यक्सको गुणनखण्ड के के हो त? 3 इन्टु टू यक्स इन्टु why र टू यक्स वाइको गुणनखण्ड के हो? टू यक्स why छन्। यदि दुवै पदहरूको बीजीय गुणनखण्ड, बीजीय गुणनखण्ड भनेको के? यक्स र वाइ, अर्थात् पछाडिको यो अगाडिको सङ्ख्या, यो सङ्ख्या बाहेकको बीजीय गुणनखण्ड भनिन्छ यिनीहरूलाई। यिनीहरू चाहिँ समान अर्थात् सेम छ भने यसलाई चाहिँ हामी सजातीय पद भन्न सक्छौँ। त्यसै गरी जस्तो टू यक्स प्लस टू why भयो भने बीजीय गुणनखण्ड के छन् त? फरक छन् नि त, हैन? एउटाको यक्स छ, एउटाको वाइ छ भनेको यिनीहरू विजातीय हुन्छ। यदि two x y plus x y।
छ भने तिनीहरू सजातीय हुन्छ। किन? किनकि यिनीहरूको यी पदहरूको बीजीय गुणनखण्ड समान छन् यक्स why. यसरी बुझ्न सक्छौँ। अब भने हामी तलतिर हेर्छौँ। चल र अचल राशिलाई गणितका चार आधारभूत क्रियाहरू जोड, घटाउ, गुणन, भाग चिन्हद्वारा जोडेर बनिएको गणितीय सम्बन्धलाई बीजीय अभिव्यञ्जक भनिन्छ। बीजीय अभिव्यञ्जक भनेको चाहिँ के रहेछ त? चल र अचल राशिका चार आधारभूत क्रियाहरू के के हुन्छ? चार आधारभूत क्रिया जोड, घटाउ, गुणन, भाग चिन्हद्वारा जोडेर बिचमा चाहिँ गुणन, भाग, जोड, घटाउ जुनसुकै चिन्ह छ भने तिनीहरूलाई चाहिँ हामी बीजीय अभिव्यञ्जक भन्छौँ है त। यसरी हामी यति कुरालाई बुझौँ। अब भने हामी क्वेसन नम्बर अभ्यास एक्सर्साइज 12.1 को क्वेसनहरूलाई सल्भ गरौँ। तल दिएका वाक्यहरू साँचो वा झुटो के छन् छुट्याउनुहोस् भनेको छ है त। अब साँचो हुन् कि झुटो हुन् त्यो कुरा छुट्याउनु पर्यो हामीले। यसमा यक्स र 3लाई जोड्दा 3x हुन्छ भनेको छ। यक्स प्लस 3 जोड्दा भनेको यक्स प्लस 3 जोड्नु पर्यो नि त हैन। यस्तो गर्दाखेरि चाहिँ 3x हुन्छ अरे के 3x हुन्छ त। हामीलाई थाहा हुनुपर्छ कि सजातीय सजातीय पद मात्रै जोड्न मिल्छ। अब यसमा बीजीय गुणनखण्ड है, बीजीय गुणनखण्ड समान छ त छैन नि। यसमा यक्स छ, यसमा यक्स छैन भनेपछि यिनीहरूलाई जोड्नै मिल्दैन, 3x हुने कुरै आउँदैन, यति नै रहन्छ। अर्थात् यो के हो? झुटो हो है, यो झुटो। त्यसै गरी यक्सको मान 5 भए यक्सलाई अचल राशि भनिन्छ। अब यक्सको मान 5 छ भने 5 6 7 त्यसरी भनेको भए चाहिँ चल राशि हुन्थ्यो। यक्सको मान 5 मात्र फिक्स्ड भइसकेपछि त्यो भनेको हाम्रो के हुन्छ त? अचल राशि नै हुने गर्छ। त्यसै गरी अर्को भनेको छ 2a र 4a स्क्वायरलाई जोड्दा 6a square बन्छ भनेको छ। 2a plus 4a square is equal to 6a भनेको छ। यो कुरा सत्य हो त, हो कि होइन? 2 र 2, 2 र 4 जोड्दा त 6 हुन्छ, तर यिनीहरू विजातीय छन् किनभने आधार एउटै भएर पनि यिनीहरूको के छैनन् त, पावर अर्थात् घाताङ्क सेम छैन, त्यस कारणले जोड्नै मिल्दैन, यो बराबर हुँदैन। अर्थात् यो के हो? यो झुटो हो है। यो क्वेसन नम्बर ग को के हो? झुटो। त्यसै गरी घ नम्बरमा के छ त? 5x बाट 2x घटाउँदा 3x हुन्छ भनेको छ। 5x minus 2x गर्दाखेरि चाहिँ कति हुन्छ अरे? 3x हुन्छ भनेको छ। सजातीय छन् नि त दुवैको बीजीय गुणनखण्ड चाहिँ के छ त हाम्रो यक्स यक्स छ भनेपछि 5बाट 3 घटाउँदाखेरि के हुन्छ त? 5बाट 2 घटाउँदाखेरि 3 हुन्छ, पछाडि चाहिँ यक्स, अर्थात् यो के रहेछ? साँचो रहेछ है त। यो चाहिँ हाम्रो के रहेछ त? साँचो। यो चाहिँ के रहेछ त? साँचो। यसै गरी क्वेसन नम्बर 9मा x minus 2 is equal to 8मा यक्सको मान 10 हुन्छ भनेको छ। यो पनि हेर हो कि होइन त्यो पनि हिसाब गरेर हेर्नु पर्यो है। X minus 2 is equal to 8मा यक्सको मान चाहिँ कति हुन्छ भनेको छ? 10 हुन्छ भनेको छ। यक्स is equal to 2लाई बराबर भन्दा अर्को साइडमा लग्नु पर्यो, चिन्ह चेन्ज भएर जान्छ है, माइनस छ भने प्लस हुन्छ। अर्थात् 8 प्लस 2 हुँदाखेरि कति हुन्छ? 8 र 2 जोड्दाखेरि कति हुन्छ? 10 हुन्छ। यसको मतलब यो के रहेछ? साँचो रहेछ। यो हाम्रो के रहेछ त? साँचो। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6मा यदि y is equal to 1 भए y square plus 1 को मान 3 हुन्छ भनेको छ। हेरौँ है के रहेछ यसमा पनि। Y square भनेको 1 को स्क्वायर, y भनेको 1 छ नि त हैन, 1 स्क्वायर प्लस अर्को 1 नै छ, 1 को स्क्वायर भनेको 1 नै हुन्छ, प्लस 1 गर्दाखेरि कति हुन्छ? एन्सर भनेको हाम्रो 2 आउँछ। तर यसमा के भनेको छ त? 3 भनेको छ। त्यस कारणले यो चाहिँ हाम्रो च नम्बरको चाहिँ के भयो त? झुटो।
झुटो। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 मा यदि x is equal to 2, y is equal to 3 भए x square plus y square को मान 3 हुन्छ भनेको छ। x को ठाउँमा कति भनेको छ? 2 को स्क्वायर प्लस y को ठाउँमा 3 भनेको छ। 3 को स्क्वायर गर्दाखेरि चाहिँ कति हुन्छ भनेको छ? मान चाहिँ 3 हुन्छ भनेको छ। यसरी गर्दाखेरि यो भनेको 4 हो, यो भनेको 9 हो। 4 र 9 जोड्दाखेरि त 13 हुन्छ नि हैन। तर यसमा के भनेको छ? 3 हुन्छ भनेको छ। यसर्थ यो के हो? झुटो हो है। यो पनि के भयो? झुटो, झुटो भनेर लेखौँ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। यसको पार्ट 2 लगत्तै आउनेछ, यो भिडियो लगत्तै। हस् त, धन्यवाद।